नानी मऱ्यो त, यत्रो खुनै खुन भइरहेछ, एउटा विद्यार्थी स्कुलबाट घर जाँदैछ, किन तपाईँहरूलाई कसले अधिकार दियो त त्यो मार्नुलाई चाहिँ?
सबैलाई बाँच्न पाउने अधिकार हुन्छ यसको चाहिँ।
बाँच्नु पाउने अधिकार त छ नि, अनि तपाईँहरूले किन हनन गर्नुभएको त एउटा विद्यार्थीमाथि त? हेर्नु, यस्तो खुन निस्किँदाखेरि पनि तपाईँलाई अलिकति पनि माया लागेन, अलिक दया लागेन? तपाईँहरू जो भए पनि तपाईँले अधिकार चाहिँ कसले दियो त त्यो भन्नु न। मैले त्यो कुरा सोधेको, मैले सुरुदेखि नै। अधिकार चाहिँ कसले दियो त? अहिले चुप लागेर नबस्नु है, छिटो भनिहाल्नु नि।
बाबु, तिम्रो क्वेसन नम्बर चाहिँ एकदम नो एन्सर छ है, स्टप छ है। यसमा के भन्छ, सानो नानी के भन्छ डेथ भएको छ यसमा नि हामीलाई धेरै दुःख लागेको छ।
तर पनि त
त्यस्तो के भन्छ फिल नगर्नु है। कहिलेकाहीँ यो के भन्छ
भन्नु, छिटो छिटो भन्नु, कसरी चाहिँ गोली लाग्यो त?
त्यहाँ त हामी थिएनौँ नि त, थाहा भएन नि त। हामी भएको भए त्यस्तो गर्दैन थियौँ।
जसले भए पनि त तपाईँहरू जस्तैले त गोली लगाएको अरे,
त्यही त, अनि हामी जस्तो
अनि किन लगाएको त जसले भए पनि?
उहाँलाई थाहा छैन अरे नानी, अर्को अङ्कललाई सोध।
तपाईँले हो, तपाईँको हो? अनि कसरी भयो त यस्तो घटना चाहिँ, कसरी भयो त?
थाहै भएन।
अनि कसरी भयो यस्तो घटना चाहिँ?
भोलि छानबिन समितिले भन्ला नि त, छानबिन समितिले।
ठुलो स्वरमा सोध नानी।
यो कसरी भयो त यस्तो घटना चाहिँ?
हामी पनि यहाँ छौँ, तिमी पनि यहीँ छौ, अब के थाहा
तर पनि सबैले बाँच्न पाउने अधिकार त छ नि, अनि कसले मार्यो त यसरी चाहिँ?
छ नि।
तपाईँहरू जस्तै मान्छेले त मारेको हो नि यो गोली लागेर, नभए कसरी मर्छ त्यो नानी बिचरा? यत्रो खुन आइरहेको छ नानीको।
भयो, सक्यो, पायो जवाफ?
हजुर,
के भन्नुभयो?
थाहा छैन भन्नु।
थाहा छैन। अब कसलाई सोध्ने त?
होस्, अब छोड्दैन, छोडिदिनु।
हँ? छोडिदिने अब यत्तिकै
अब छानबिन समितिले उयो गर्छ अरे।
हो? ल।